नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकार नेपाल सरकार भनिनेछ भनेर कहाँ घोषणा भयो भन्नुहोस् त मलाई। संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन।
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना चाहिँ भोलि ठेस लाग्दैन। जनताले के भनेका छन्, पुरानोले गरेनन् नयाँले गर है गर्छन् भने हो नि, होइन र? हो कि नै?
हो।
अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी? हामीले यो देखाएको बाटो हो। कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नुमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउँ, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बराल्नुदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदार त गर्नेछ नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर तपाईँको चाहिँ डिक्टेटर भइन्छ।